साथीहरू, आज धेरै पछि भ्लग सुरु गरेको छु हैन। म चाहिँ आज घुम्दै घुम्दै हिँडिरहेको छु, काम पनि छैन, बिजोग छ, जापान भन्ने मात्रै रहेछ हैन। सोचेको थिएँ जापान जान्छु, पढ्ने नि पर्दैन, मजाले काम गर्छु, पैसाको बिटा बिटा मुखमा हान्छु भन्ने सोचेर आएको। के गर्नु, अन्त यस्तो बिजोग हुँदो रहेछ कि है, बल्ल थाहा हुँदैछ कि। ल गाह्रो छ, काम पनि छैन। एक दिन काम गर्न गयो, जान 2 घन्टा आउन 2 घन्टा लाग्छ। बिजोग छ साथीहरू होइन, जापान भन्ने मात्र रहेछ। गाउँघरतिर त भन्छ होला नि त, ओहो तेरो छोरो जापान छ, अब आमा पैसा त्यसलाई के को कमी। र गाइज गाह्रो छ होइन, जापान भन्ने मात्रै हो अँधेरो। आज फेरि मेन स्विच थियो, आज इन्टरभ्यू थियो होइन, इन्टरभ्यू पनि दिइयो, त्यस रमाइलो छ। तर आज सुनसान छ त यार जापान। तर म नि अनिल सुनार जस्तो देखिन्छु होला है, आँखा पनि ठुल्ठुला टक्क। तर रमाइलो छ जिन्दगी। तर होइन यस्तो पैसा हुने भने फेरि रमाइलो छ है जापानमा, यस्तो बवाल छ ठाउँ पनि होइन, घुम्नुलाई खानुलाई चाहिँ बवाल छ। अब पैसा चाहिँ कमाउन सकिन्न है साथी हो, जापानमा चाहिँ पैसा कमाउन सकिन्न, रमाउन चाहिँ सकिन्छ है, रमाउन चाहिँ मस्त सकिन्छ, पैसा कमाउन चाहिँ सकिन्न, गाह्रो छ साथीहरू। किर्पेस जस्तो देखिरहेको छु, किर्पेस हो कि होइन होइन साथीहरू। मस्त भ्लग बनाउँदै हिँडिरहेको छु। अब लाइक कमेन्ट के गर्नु मन लाग्छ गरिदिनु होला। मेन स्विच दिएर आएको, काम पनि 14 घन्टा हान्यो आज चाहिँ, उता खोल्यो होइन। म चाहिँ अब फेरि मोबाइल यस्तै साट्यो भने चाहिँ पुलिसले साट्छ कि, यहाँ फेरि त्यही तनाव छ कि, मोबाइल यस्तै साटिदियो भने 7,000 7-8 हजार फाइन हान्छ। त्यो भ्लग बनाउने पनि फेरि त्यस्तै छ कि, अब भ्लग बनाउने पनि त्यस्तै छ। अब पछि पछि त अब लाइक सेयर कमेन्ट सब्सक्राइब बढ्यो भने त अब किनौँला होइन, बिस्तारै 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 बिस्तारै। अहिले फेरि साइकल चलाउँदै चलाउँदै होइन हानिरहेको छु, मस्त भ्लग हानिरहेको छु। फेरि यस्तो के सुरु सुरुमा होइन अब लाइक सेयर सब्सक्राइब केही छैन होइन, अनि अब सिधै भ्लग बनाएर हिँड्दा त फेरि कस्तो लाज लाग्दो रहेछ कि। पहिला पहिला त नेपालमा अब यसो अलिअलि अलिअलि के यसो सुरुवात मात्रै गरेको थिएँ, तर नेपालमा चाहिँ अब एक्लै एक्लै के हावातालमा बनाउँदै हिँड्ने यताउता गर्ने गर्थेँ, तर ऊ हुन्थ्यो कि लाज त लाउँथ्यो नि त, लाज लाउँथ्यो। ल यहाँ पनि खोल्यो, तर आज अहिले फेरि धेरै पछि बनाएको कि यस्तो लाज लागिरहेको छ, अब कसले देख्छ कि भन्ने जस्तो भएको छ कि, कसैले देखेर केही भन्यो कि भन्ने जस्तो भएको छ। तर बालै भएन नि होइन, केही बालै भएन, ठिक छ। मेरो भ्लग चाहिँ हेर्न नभुल्नु होला, यस्तो राम्रो छ है। ए जापान देख्नुहुन्छ जोस्, किताक्युसु यस्तो छ, तर जति जे भन्यो नि किताक्युसुमा काम पाउन चाहिँ गाह्रो छ है। नेपालीहरू टन्नै छन्, फेरि यस्तो लाज लाग्छ नि मलाई त फेरि भ्लग बनाउँदा नि। दोको देशका के मेरो यहाँ भ्लग हो होइन, यहाँ यस्तो छन्। कहाँ हिँड्यो? किन होइन भर्खर कामदेखि आएको, कहाँ जानु लाग्यो तिमीहरू? के किन हिँड्न ला भन्न पहिला, नभने त म जान्न। ल माता ने के हो चुकेत्ते। ल को गएर अब जाम भन्छन्, अब के काम हो, कामै नभइकन जाने कुरो त भएन, त्यस्तो छ होइन। ए कस्तो नेपालीले यस्तो हेरेर आएको थियो कि, तर जे भए पनि जापानमा रमाइलो गर्नलाई चाहिँ मजा छ है, रमाइलो गर्न चाहिँ मजा छ, आउनु होला। तर जापानमा नेपालमा जति सोचेर आइन्छ नि त्यस्तो चाहिँ छैन है, गाह्रो छ।
मैले त कस्तो सोचेर आएको थिएँ, तर कस्तो भयो कि यार। ठिक छ, हुनुपर्छ। खै दुःख गरे सुख मिल्छ भन्छन्, तर दुःख पनि के गर्ने, कामै पाइन्न, के दुःख गरेर सुख पाउनु होला त खै। अब यो जुनीमा दुःख पाउनु नि त्यस्तै हो, सुख पाउनु नि त्यस्तै। तर मलाई यो बाइक खतरा मन पर्यो है, जापानको बाइक है, यस्तो बवाल के। त्यो जापानको बाइक फेरि होइन सिसी बढी हुने के, तर पिकअप चाहिँ बवाल हुने नेपालको जस्तो। अब नेपालमा मैले चाहिँ देखेको चाहिँ अब त्यो धेरै सिसीको बाइक देखेको छैन कि अहिलेसम्म, कसम। मैले देखेको भनेको 300 सिसीको मात्रै हो होइन, त्योभन्दा धेरै देखेको छैन। 400 सिसीको हुने बाइक हुने कि अब उइँ उइँ पार्दैन, अब कस्तो मजा आउने कि सुन्दा पनि कि। अब आफूले चलाउनु त त्यस्तै हो, अब सुन्दा पनि मजा आउने कि। के हो के हो यार, छ्या। तर मेरो भ्लग चाहिँ सुरु सुरु भएर के हो, तर म बोलेको के बोलेँ मलाई आफैलाई थाहा छैन। म यस्तो अगमग्गे छु नि, कता बोलेँ मलाई नै थाहा छैन, तर मिलाएर हेरिदिनु होला है, ठिक छ, मिलाएर हेरिदिनु। म चाहिँ अब धेरै त होइन, अब 3 मिनट नै 2 मिनटमा रुममा पुग्छु म। फेरि यहाँ त्यो ऊ कुरेर बसेको हो कि, के भन्छ यो लाइट कुरेर बसेको हो। यस्तो बिजोग लाग्छ नि यार, गएको जानु ढिलो भइरहेको छ, आमामा खुल्दै हुँदैन यार, यस्तो बिजोग लाउँछ यार। कसम यार, जे भए पनि जापानमा यसो भन्छन् कि अब मैले पनि भनेकै हो होइन, मेरो साथीहरूले जापान नआए यस्तो छ उस्तो छ भनेकै हुन्, तर म नआइ नै भएन कि, म आएँ होइन, तर म अहिले आएर भोगेर मलाई थाहा भएछ कि जापान यस्तो रहेछ भनेर। तर कसम सकेसम्म त स्टुडेन्टमा त मुरै नआउनु यार। अब खै अन्त अन्त टोकियोतिर यताउता आए पनि यो किताक्युसु त पहिल्यै गएकोसँग कुरा गरेर किताक्युसुमा चाहिँ नआउनु होला कसम। म त यो किताक्युसु त बिजोग छ के, न काम पाइन्न, काम पायो भने 80-90 हजारको काम पाइन्छ। 80-90 हजारमा खाने कि रुम भाडा तिर्ने कि अनि गएको फी तिर्ने कि बिजोग छ के। अब त 90,000 आयो भने ल 50,000 रुम भाडै छ। अब तिनजना बसिन्छ, 50,000मा 16,000, 16,000, 17,000 पर्छ, त्यस्तै लाग्छ होइन। अनि चामल कति पर्छ? 10,000, 11,000 पर्छ। अब हामीले अब खाने जापानी चामल खान सकिन्न, अब नेपाली चामल हो, त्यही पनि अब बिजोग छ कि। त्यही लिँदा नै अब 10,000 लियो, एक महिना हुन्न, अब फेरि नेपाली त होइन, गन्काएर खाइन्छ, त्यही हो। त्यसपछि तरकारी सरकारी लिन पऱ्यो, अब त्यस्तै छ। अनि त्यसपछि 60,000मा 17,000 बिलै, अनि हप्ताको एक महिना सकिन्छ तरकारी सरकारी यताउति लिँदा। अनि यताउति अब खाजा खान पऱ्यो, काममा गइन्छ, भोक लागेको आउँछ। अब काम पनि अब गधा नपत्ताको हुन्छ काम। अब त्यही 90,000मा आयो खाने, रुम भाडा तिर्ने, यता तिर्ने, अनि गएको फी फेरि तिर्ने, बिजोग छ त कसम। तर यस्तो हो, नेपालमा हुनेलाई त यसले यस्तो, तर ऊ भयो, यसले यसतिर भनेको छ, यसले हामीलाई देखाउनको लागि यो हो। तर त्यो नसोच्नु होला, तर गाह्रो छ। म चाहिँ अब रुममा पनि आइसक्नु लाग्यो, रुम पनि अब मेरो आइसक्नु लाग्यो। ठिक छ, अब पछि पछिको भ्लगमा भेटौँला। म चाहिँ अब तपाईँहरूले माया गर्नुभयो भने भ्लग बनाउँछु। अब म जापानमा छु भनेर देखिहाल्नु भयो, बिजोग छ जापानको ठाउँ। अब केही पछि पछि कुरा गरौँला। म चाहिँ अब रुममा आएँ, रुममा नि आएको छैन, अब आरामलाई एउटा हातले चलाएर टक्क बनाएर आयो। मेरो पसलको चाहिँ गाह्रो छ।